नमस्ते साथीहरू, म उपस्थित भएको छु एउटा नयाँ भिडियो ल्याएर। अलि लामो समय भयो, तैपनि म फेरि उपस्थित भइसकेको छु। लोकसेवा पढ्ने तमाम साथीहरूलाई लाग्न सक्छ कि कसरी रिफ्रेस गर्ने हो, एउटै विषयमा पढिरहँदा पढिरहँदा तिन चारवटा बुक मात्रै हुन्छ, त्यही पढिरहँदा पढिरहँदा कसरी हामीले कन्सन्ट्रेट भइरहने त, हाम्रो माइन्ड डाइभर्ट एकातिर भएको हुन्छ, त्यसलाई फेरि खिच्दै यता कसरी ल्याउने त्यो विषय छ। त्यसको लागि हामीसँग धेरै तामझाम गर्नु पर्दैन, धेरै कसरत पनि गर्नु पर्दैन, मात्रै आफ्नो भविष्य सम्झिने हो, आफूले लिएको लक्ष्य सम्झिने हो र अगाडि बढ्ने हो। अब हामीले एउटा लक्ष्य राखेका हुन्छौँ, यो पास गर्छु, यो पदमा म पास गर्छु अथवा योमा म पोस्टिङ हुन्छु भनेर एउटा लक्ष्य राखेका हुन्छौँ। हामीले लक्ष्य त राख्यौँ, तर त्यसको लागि रोडम्याप तयार गऱ्यौँ कि गरेनौँ, हामीले त्यसको लागि टाइमलाइन फिक्स गऱ्यौँ कि गरेनौँ, हैन, समयावधि फिक्स गऱ्यौँ कि गरेनौँ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा के इम्पोर्टेन्ट हुन्छ भने हामीले त्यसको लागि हाम्रो लक्ष्य जो छ, हाम्रो टार्गेट जो छ, त्यसलाई ब्रेकडाउन गऱ्यौँ कि गरेनौँ, टुक्रै योजना पार्यौँ कि पारेनौँ, त्यसमा पनि एकदमै भर पर्छ यो कुरा। दुईटा कुरा हामीलाई जब बोर लाग्छ पढ्न, त्यति बेला दुईटा कुरा हामीसँग भएको हुनुपर्छ। एउटा त तपाईँको समयको सीमा हुनुपर्छ, मैले यो अवधिमा यति काम गर्छु, यति कुराहरू मैले एचिभ गर्छु भन्ने एउटा समय सीमा तोकेको हुनुपर्छ, तपाईँले तोकेको हुनुपर्छ, तपाईँले आफ्नो लागि। अर्को तपाईँले जुन लक्ष्य राख्नु भएको छ त्यसका सानसाना टुक्रा योजना, त्यहाँ पुग्नको लागि भर्याङहरू भएको हुनुपर्छ। मैले यतिसम्म यो स्टेप पुग्छु, यतिसम्म यो स्टेप पुग्छु, यतिसम्म यो चिज कम्प्लिट गर्छु भन्ने हुनुपर्छ। तपाईँको लक्ष्यलाई ब्रेकडाउन गरेर टुक्रा पारिएको हुनुपर्छ, अनि मात्र तपाईँलाई बोर लाग्दैन। तपाईँ पढिरहँदा तपाईँको माइन्ड डाइभर्ट हुँदैन। हामी समयसँगै चल्नुपर्छ। किन? यदि तपाईँ ल होइन आज म रेस्ट गर्छु भन्नुहुन्छ भने तपाईँ रेस्ट गर्नुहुन्छ, तपाईँको प्रतिस्पर्धीले त गर्दैन। तपाईँ जोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उसले त रेस्ट गर्दैन, गरेन भने तपाईँ पछाडि पर्नुहुन्छ। सुन्नुहोस्, आज 2 कदम पछाडि पर्नुभयो भने भोलि 4 कदम पछाडि पर्नुहुन्छ। हरेक दिन 2 कदम पछाडि पर्दै पर्दै जानुभयो भने के हुन्छ, 6 महिनापछि कति कदम पछाडि पर्नुहुन्छ, त्यो कुरा सोच्नु पर्यो, मेन कुरा हैन। किन हामी मान्छे हौँ, हामी सर्वश्रेष्ठ प्राणी यो मानेमा भयौँ कि हामी अन्य पशुहरूभन्दा, अन्य जनावरहरूभन्दा फरक तरिकाले सोच्न थाल्छौँ, हैन। केही नयाँ गर्ने सोच भएको कारणले गर्दा हामी सर्वश्रेष्ठ भएको हौँ। होइन भने जस्तो पशुपक्षीहरू के हुन्छ, दैनिक काम के अरे दिनचर्या तिनीहरूको यसै गरी बित्छ, हिजो जसरी बितेको थियो त्यसै गरी बित्छ। हिजो पनि बिहान उज्यालो भयो, त्यसपछि घाँस चर्न गयो, बस्यो, चर्यो, अगायो, डुल्यो, आयो, फेरि साँझ पर्यो एक ठाउँमा बस्यो, फेरि भोलि त्यही दिनचर्याले हुँदैन। भनेको तपाईँले जुन तरिकाले पोहोर पढ्नु भएको थियो, जुन तरिकाले योभन्दा अगाडि पढ्नु भएको थियो, जुन तरिकाले पढेर तपाईँ असफल हुनुभएको छ, त्यो तरिकाले भएन, एक स्टेप अगाडि जान पर्यो, हैन। नयाँ कुरा थाहा छैन भने तपाईँको मेहनत पुगेन कि भन्ने हुन्छ कि। जस्तो ल मानौ तपाईँ कुनै चिजलाई मानौ 10 रुपियाँ हालेर किन्न सक्नुहुन्छ, हैन। तपाईँले जस्तो लिलामको कुरा हुन्छ नि कुनै चिजमा, म एउटा इक्जाम्पल दिँदैछु। ल मानौ कुनै चिजको लिलाम हुँदैछ, त्यहाँ 10,000सम्म बोली तपाईँ लगाउन सक्नुहुन्छ, तर अर्को व्यक्तिले 20,000 लगाइदियो भने के हुन्छ, तपाईँले त्यो पाउनु हुँदैन, त्यो अर्कोले पाउँछ। त्यही कुरा तपाईँको पढाइमा पनि एप्लाई गर्ने हो, त्यही कुरा तपाईँले परीक्षाको तयारी गर्दा पनि एप्लाई गर्ने हो। भनेको यदि तपाईँले 10 घन्टा पढ्नुहुन्छ अथवा यदि तपाईँले जुन तरिकाले पढ्नु भएको छ त्योभन्दा दोब्बर तरिकाले अर्कोले पढिदियो भने त्यो लोकसेवाले तपाईँलाई सिफारिस गर्दैन, अर्कोलाई गर्छ। किन? उसले इन्भेस्ट बढी गर्यो, उसले बढी मूल्य तिर्यो। अब बढी मूल्य मतलब यहाँ पैसाको कुरा छैन परीक्षाको लागि, त्यो अन्य कुरामा होला। अहिले के को कुरा छ त, तपाईँले आफूले आफैलाई कति इन्भेस्ट गर्न सक्नुभयो, आफैमा कति लगानी गर्न सक्नुभयो, त्यो भनेको समयको हो, त्यो भनेको तपाईँको ध्यानको हो। तपाईँले आफूले आफैभित्र कति लगानी गर्न सक्नुभयो, आफैले आफैलाई कति खर्च गर्न सक्नुभयो त, त्यसमा भर पर्छ। जति धेरै लगानी गर्नुभयो त्यति धेरै तपाईँलाई प्रतिफल पाइने हो भने नि मैले।
यदि तपाईँले कुनै चिजको लागि 10,000 तिर्न तयार हुनुहुन्छ भने यदि अर्कोले 20,000 तिर्दियो भने त्यो तपाईँले पाउनुहुन्न। भनेको तपाईँले 8 घन्टा पढ्नु भएको छ, ठिक छ म 8 घन्टा पढाएको छु म त्यो पाउँछु भनेर होइन। यदि तपाईँले त्योभन्दा अगाडि अलिक बढी पढ्ने अर्को भेटियो, तपाईँको प्रतिस्पर्धी प्रतिद्वन्द्वी भेटियो भने उसले लैजान्छ। त्यो भएर तपाईँ सफल सिफारिस नहुँदासम्मको लागि तपाईँले के सोच्नुपर्छ भने अरू व्यक्तिहरू +1 तपाईँ हुनैपर्छ। आज यतिले पुग्दैन, जति पढ्नु भएको छ त्यतिले पुग्दैन, भोलि योभन्दा मिहिनेत गर्नै पर्छ भन्ने एक किसिमको अग्रगामी सोच राख्नै पर्छ। आज जे पढेको छु ठिक छ, आज यस्तो भयो उस्तो भयो भने बहाना गर्ने होइन। बहाना गर्यो भने के हुन्छ? बहाना गर्यो भने अरू कसैलाई घाटा होइन, तपाईँले आफैलाई घाटा हुने हो। त्यो भएर आज जे जति तरिकाले पढ्नु भएको छ, जुन तरिकाले तयारी गरिरहनु भएको छ, त्योभन्दा प्लस पोइन्ट भोलि हुनैपर्छ। तपाईँ पढ्दा पढ्दै न डिस्ट्र्याक्ट हुन्छ माइन्ड, तपाईँको कता कता जान्छ ध्यान, होइन? त्यति बेला सोच्नुहोस् के, यदि मैले यो चिज पास गरेँ भने, यदि मैले यसमा सफलता प्राप्त गरेँ भने म मानौँ न परिवारकै सबभन्दा पहिलो यो चिज पाउने पहिलो व्यक्ति हुन सक्छु, या त टोलकै हुन सक्छु, या त गाउँकै हुन सक्छु, होइन? या त तपाईँको क्लासमेट मध्येमा तपाईँ नै अगाडि जान सक्छु भन्ने हुनुपर्छ। सम्भव त तपाईँको गाउँपालिकाकै अगाडि जान सक्नुहुन्छ, नगरपालिकाकै अगाडि पहिलो व्यक्ति हुन सक्नुहुन्छ, अथवा तपाईँको साथी सर्कलमा सबभन्दा पहिला त्यो चिज एचिभ गर्ने तपाईँ पहिलो हुन सक्नुहुन्छ। त्यो तरिकाले तयारी गर्नु पर्यो, त्यो तरिकाले सोच्न पर्यो र दिमाग एकातिर गयो भने फेरि ट्र्याकमा आइहाल्छ, हैन? समय बलवान छ, समय निरन्तर चलिरहन्छ। यदि तपाईँ समयअनुसार चल्न सक्नु भएन भने अर्को त चलिरहेको हुन्छ समयअनुसार, त्यसमै कम्पिटिसन हुने हो, तपाईँ त धेरै पछाडि पर्नुहुन्छ। अब यसको लागि दुईटा चिज मैले भने अघि नै, एउटा समय सीमा तयार गर्नुपर्छ, मैले यो चिज यति बेला गर्नुपर्ने हो भनेर फिक्स गरिदिने हो। अर्को तपाईँको जुन लक्ष्य छ त्यसलाई ब्रेकडाउन गर्ने हो सानसाना चिजमा। भनेको ल मानौ तपाईँ कुनै पद तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि 3वटा पेपर पास गर्नुपर्छ। यदि 3वटा पेपर पास गर्नुपर्छ भने तपाईँले मैले यो महिनाभित्र यो चिज तयारी गर्न सक्छु, यो महिनाभित्र यो पेपर तयारी गर्न सक्छु भन्ने ब्रेकडाउन गर्नु पर्यो र समय सीमा तोक्नु पर्यो। समय सीमा तोक्ने त तपाईँ जस्ता हजारौँ हुन्छन् फेरि, हो। समय सीमा तोक्ने, यस्तो समय सीमा यो महिनाभित्र मैले यो गरिसक्छु, मानौ न यो 81 साल हो, 2081 सालको वैशाख जेठ असार सकियो, 3 महिनामा तपाईँले के गर्नुभयो? तपाईँको आत्मसमीक्षा गर्नुभएको छ, आफैले आफ्नो समीक्षा गर्नुभएको छ? मैले चैत के अरे 80 सालको चैतमा मेरो अवस्था यो थियो, अहिले आएर यो भयो भन्ने कतै कम्पेयर गर्नुभएको छ? छैन भने आजै कम्पेयर गर्न सिक्नुहोस् कि आजभन्दा भोलि म बेटर हुनुपर्छ, भोलि म बेटर देन टुडे, आजभन्दा भोलि बेटर गर्नै पर्छ, त्यो चिज तपाईँमा हुनुपर्छ। यदि अब मैले अघि भने कि त्यस्तो टाइमलाइन बनाउनेहरू, योजनालाई टुक्रा पार्दै एचिभ गरिरहनेहरू तपाईँ जस्ता हजार हुन सक्छन्, सयौँ हुन सक्छन्, तर तपाईँ के हुनुपर्छ त? मानौ 6 महिनाको तपाईँको एउटा सेड्युल बनाउनु भएको छ, समय 6 महिना मैले यो चिज एचिभ गर्छु भन्ने भन्नुभएको छ भने तपाईँको तयारी हुनुपर्छ त्यो 6 महिनालाई बनाएको लक्ष्य 2 महिनामा पुरा गर्ने तपाईँको तयारी हुनुपर्छ। 6 महिनामा बनाएको लक्ष्य 2 महिनामा कसरी पुरा हुन्छ सोच्नुभयो होला, हुँदैन होला, ठिक छ, तर 2 महिनामा नभएपछि 4 महिनामा चाहिँ अवश्य हुन्छ कि। यदि 6 महिनाको लक्ष्य तपाईँ 6 महिनामै पुरा गर्ने कोसिस गर्नुभयो, त्यही अनुसारको तयारी गर्नुभयो भने तपाईँ त्यो 6 महिना पुरा नहुन सक्छ, 7 महिना जान सक्छ, 8 महिना जान सक्छ। तर यदि तपाईँले 2 महिनामा तयारी पुरा गरिदिन्छु, यदि 6 महिनाको लक्ष्य 2 महिना पुरा गरिदिन्छु भनेर लाग्नुभयो, डट्नुभयो, खट्नुभयो भने तपाईँ 2 महिना पुरा गर्नुभयो भने त एकदमै राम्रो। यदि भएन भने पनि 4 महिनामा चाहिँ अवश्य पुरा गर्नुहुन्छ र तपाईँको उताको 2 महिना बच्छ। त्यो 2 महिनामा तपाईँ एक्स्ट्रा गर्न सक्नुहुन्छ। त्यो भएर तपाईँको लक्ष्यलाई ब्रेकडाउन गर्नुहोस्। मैले यो किन भनिरहेको छु भने हामी एउटा फिक्स गरिदिन्छौँ एउटा लक्ष्य र त्यो लक्ष्य पुरा गर्ने समय, अब मानौँ न इक्जाम, अब त विज्ञापन कहिले खुल्ने हो कहिले के हो भन्ने हुन्छ। पहिला सुरुमा विज्ञापन खुल्छ, विज्ञापन खुलेको बेला पढ्न मन लाग्छ, अर्को साथी पास भएको बेला पढ्न मन लाग्छ, अरूको रिजल्ट आएको बेला पढ्न मन लाग्छ, अथवा लोकसेवाले तालिका निकाल्यो भने पढ्नु मन लाग्छ, त्यसपछि लाग्दैन। तर तपाईँले फिक्स गर्नुभएको छ, एकदमै ठुलो लक्ष्य फिक्स गर्नुभएको छ, त्यसको ब्रेकडाउन गर्नुभएको छैन भने त्यो लक्ष्य आज आज भोलि भोलि सर्दै सर्दै जान्छ र लास्टमा फेरि पहिला पहिला अगाडि हेरिन्छ टाइम छ भनेर, पछि पछि के हुन्छ, ओहो टाइम त बितिसकेछ। अब एउटा कहानी छ नि, योभन्दा पूर्ववक्ता साथीले यो बोल्नुभयो, उहाँलाई समर्थन छ, बाँकी कुरा पछाडिकोले गर्नुहुन्छ भने जस्तो सुरु सुरुमा के हुन्छ, ए टाइम छ टाइम छ टाइम छ, पछि के हुन्छ फेरि, ओहो टाइम त सक्यो, टाइम त गयो, अब मसँग इनफ टाइम छैन। पहिला चाहिँ इनफ टाइम छ पछि गरौँला भन्ने, पछि के गर्ने त, ओहो टाइम त सक्यो, अब नेक्स्ट इयरको लागि यो लक्ष्यलाई पोस्टपोन गरिदिन्छु, त्यो चिज हुनसक्छ। त्यही भएर हामीले गर्ने भनेको दुईवटा चिज हो, एउटा लक्ष्यलाई ब्रेकडाउन गर्ने, लक्ष्य त एचिभ गर्नु छ तर त्यसलाई टुक्रा टुक्रा योमा यति योमा यति भनेर टाइमलाइन बनाउने, अर्को त्यसको टाइमलाइन फिक्स गर्ने र तोकिएको टाइमलाइन भन्दा अगाडि नै सक्ने कोसिस गर्ने, अर्को आजभन्दा भोलि बेटर गर्ने, भोलिभन्दा पर्सि बेटर गर्ने र सोच्ने मात्रै के हो त। तपाईँ यदि सुतिरहनु भएको छ भने अर्को साथी सुतेको छैन, तपाईँ आज कुनै कारणवश पढ्नु पाउनु भएन भने तपाईँ पढ्नु नपाएर के भयो त, अर्को साथी पढिरहेछ। तपाईँले जति आफूलाई इन्भेस्ट गर्नुभएको छ, जति तपाईँलाई पे गर्न सक्नुहुन्छ, त्योभन्दा अर्कोले बढी पे गर्यो भने उसले लैजान्छ, किनकि त लिलाम हो, बडाबडको लिलाम, जसले जति बढी इन्भेस्ट गर्न सक्यो, जसले जति खर्च गर्न सक्यो त्यही हुने हो, जसले जति पढ्न सक्यो त्यही पास हुने हो। तपाईँले मैले यति पास गर्छु उति पास गर्छु भन्ने होला, त्यसको लागि पढ्नु पर्यो। फेरि कहिलेकाहीँ कस्तो लाग्ला तपाईँलाई, पढेकै हो त फेल भइन्छ त, कोटा थोरै हुन्छ त, पढेकै हो फेल भइन्छ त, त्यो होइन। यहाँ बराबर लिलाममा हो जाने, लिलाम गर्दा एउटै चिज हुन्छ तर क्रेताहरू धेरै हुन्छन् नि, त्यहाँ त एउटै चिज हो बिक्री हुने त, जसले बढी तिर्यो त्यही जाने हो। हो त्यस्तै तपाईँले पनि के गर्नुपर्छ, सम्झिने हो, म अहिले सुतिरहेको बेला अर्कोले पढिरहेको छ, उसले अवश्य पनि मैले भन्दा +1 उसलाई हुन दिनु हुँदैन, बराबर पनि होइन, ऊ बराबर म पनि हुन्छु भनेर पुग्दैन, उसले भन्दा मैले एक कदम अगाडि बढ्नुपर्छ, आजभन्दा भोलि म एक कदम अगाडि बढ्नुपर्छ भनेर सोच्दा राम्रो हुन्छ। यति गर्नुभयो भने तपाईँलाई माइन्ड डिस्ट्र्याक्ट हुँदैन। माइन्ड डिस्ट्र्याक्ट हुन लाग्यो भने सोच्नु होला, यदि मैले यो चिज पास गरेँ, मैले यो चिज एचिभ गरेँ भने, म यसमा सिफारिस भएँ भने म गाउँको पहिलो हुन्छु, म टोलको पहिलो हुन्छु, म परिवारको पहिलो हुन्छु, म मेरा साथी सबको पहिलो व्यक्ति हुन्छु, त्यो सोच्नु होला। ठिक छ साथीहरू, त्यो तपाईँ जुन पोस्टमा तयारी गर्दै हुनुहुन्छ त्यो पोस्टमा साथीहरू अगाडि नै गइसक्नु भएको छ, अझै अगाडि गइसक्नु भएको छ भने सोच्नु होला, होइन कम्तीमा म साथीसँग बराबर हुन्छु र नेक्स्ट स्टेप मेरो त्योभन्दा अगाडि जाने हो भनेर सोच्नुभयो भने के हुन्छ, पढ्दा पढ्दै दिमाग एकातिर जान लाग्यो भने ट्र्याकमा आउँछ। सुतिरहनु भएको छ भने पनि उठेर पढ्न मन लाग्छ। साथीहरूले कतै जाउँ भन्नुभएको छ, केही हुँदैछ भने भयो ठिक छ अर्को जाउँ, अर्को पटक जाउँला भन्ने हुन्छ। र त्यति भयो भने तपाईँको जिन्दगी सहज हुन्छ। यदि हिजो जस्तो गर्नुभएको थियो आज पनि त्यही गर्नुहुन्छ, भोलि पनि त्यही गर्नुहुन्छ भने तपाईँ प्रगति हुँदैन तपाईँको। यदि अर्कोले पढ्दैनन्, सबैले पढ्दैनन् भने तपाईँको प्रगति होला, होइन भने हुँदैन। भनेको मेहनत गर्नेहरूले छोडेको चिज मात्रै पर्खिनेहरूले पाउने हुन् कि मेहनत गर्नेहरूले जुन चिज छोड्दै छोड्दै जान्छन् तब तपाईँले त्यो चिज पाउने हो, किनकि तपाईँ पर्खिने मान्छे हो। त्यस्तो भए त होइन, तपाईँ पर्खिने मान्छे पर्नु पर्दैन, तपाईँ मेहनत गर्नेमा पर्नुपर्छ भन्ने तपाईँले धारणा राख्नुपर्छ। त्यति गयो भने तपाईँलाई न मोबाइल डिस्टर्ब गर्छ, न कोही हल्ला खल्लाले डिस्टर्ब गर्छ, न कसै चिजले डिस्टर्ब गर्छ, होइन। सब चिज म्यानेज गर्दै अगाडि बढ्नु पनि राम्रो हुन्छ। हवस्, आजलाई लाग्छु, भेटौँला अर्को भिडियो।